आदरणीय दर्शकवृन्द नमस्कार। म्याग्दी मोना जापानद्वारा आयोजना गरेको मोना इटाबासी नेपाल फेस्टिभल 2024 कार्यक्रम स्थलमा छौँ। दर्शकवृन्द आउनुहोस्, हामी आजको यो मुना इटाबासी नेपाल फेस्टिभल 2024 को गतिविधिहरू झलकहरू देखाउने प्रयास गर्नेछौँ। आउनुहोस्। म्याग्दी मोना जापानद्वारा आयोजित इटाबासी नेपाल फेस्टिभल 2024 र आज सम्पन्न भएको छ। र आज हामीसँग हुनुहुन्छ यस म्याग्दी प्रवासी सङ्घ मोना जापानको यो नेपाल फेस्टिभलका सांस्कृतिक संयोजक आदरणीय तिलो मल्ल सर हुनुहुन्छ। तिलो मल्ल सर, आज यो कार्यक्रम सम्पन्न भयो होइन, तपाईँ एउटा सांस्कृतिक संयोजकको हिसाबबाट चाहिँ आजको कार्यक्रम कस्तो रह्यो र आम नेपालीलाई, जापानमा बस्ने नेपालीहरूलाई यो मोना जापानले गरेको यो नेपाल फेस्टिभल के उद्देश्य, के महत्त्वले यो कार्यक्रम गर्न लागेको छोटो प्रश्न बनाइदिनु।
हजुर, धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण प्रश्नको लागि। खास गरी जापानमा बस्ने म्याग्दीलीहरूको संस्था म्याग्दी प्रवासी नेपाली सङ्घ मोना जापानले हामीले केही वर्ष अगाडिदेखि यो खालको फेस्टिभलको अवधारणा हामीले अगाडि राखेका थियौँ पाइपलाइनमा र यो वर्ष हामीले इटाबासीमा बस्ने नेपाली साथीहरूको सहकार्यमा, उहाँहरूको सक्रियतामा, उहाँहरूको पहलमा इटाबासी नगरपालिकाको मेयरसँग सल्लाह गरेर हामीलाई यो पार्क उपलब्ध गराउनु भएको हो र यो पार्कलाई चाहिँ हामीले पैसा तिर्नु परेको छैन र अन्य अवस्थामा हुन्छ भने धेरै महँगो तिर्नु पर्थ्यो। कारण उद्देश्य यस्तो छ कि हामीले खास गरी जापानमा 2007-8 सालदेखि नै थुप्रै नेपाल फेस्टिभलहरू भएका छन् र ती फेस्टिभलमा प्रायः जसो नेपालीहरूलाई लक्षित गरिएको र सहभागिताको हिसाबले पनि नेपालीको बढी र जापानीहरूको कम हुने रहेकोमा यो फेरि हामीले जापानीसँग नै मिलेर गरिएको हुनाले दुई देशबिचको सम्बन्धलाई जनस्तरसँग प्रगाढ बनाउने, मजबुत बनाउने, बलियो बनाउने, कसिलो बनाउने सांस्कृतिक फुड कल्चर र सांस्कृतिक आदान प्रदानलाई पनि हामीले अझ उजागर गर्ने उद्देश्यले हामीले कार्यक्रम गरेका थियौँ र दुई दिवसीय ब्लू फेस्टिभल आज सम्पन्न भइरहँदाखेरि हामीले अत्यन्तै गौरवका साथ भन्नुपर्छ, कार्यक्रम ऐतिहासिक रूपमा सम्पन्न भएको छ। जापानमा रहेका थुप्रै दर्जनौँ सङ्घ संस्थाहरूले हामीलाई ऐक्यबद्धता जनाउनु भएको छ। आर्थिक, भौतिक, नैतिक रूपमा ऐक्यबद्धता जनाएर यो कार्यक्रम सफल पार्न असाध्यै ठुलो योगदान ऋण लगाउनु भएको छ, हामीलाई गुण लगाउनु भएको छ। र म त यो भन्न चाहन्छु कि जापानका सबै सङ्घ संस्थाहरूलाई उहाँहरूले लगाउनु भएको गुण तिर्न पाऊँ, कुनै पनि हिसाबले उहाँहरूको कार्यक्रममा हामीले चाहिँ सहयोग गरेर के गर्न सकिन्छ, हामीले चाहिँ उहाँहरूलाई यो गुण पैँचो तिर्न पाऊँ भन्न चाहन्छु। र यस कार्यक्रमलाई सफल पार्नको लागि जो जति जापानका सङ्घ संस्थाहरू, विभिन्न कलाकार साथीहरू लगायत स्पोन्सर गर्ने प्रायोजकहरू र व्यवसायी साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र खास गरी यो दुई दिवसीय फेस्टिभलमा उत्साहजनक सहभागिता रह्यो। यसमा हामीले दुई देश बिचकै बराबरी हामीले कल्चरहरू प्रस्तुति राख्यौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टल पनि जापान र नेपालको बराबरी छ, खाना पनि बराबरी छ, हाम्रो प्रस्तुति पनि बराबरी छ। र हामीले एउटा सर्वेक्षणले के पनि बताएको छ भने हाम्रो सहभागिताको सङ्ख्या पनि नेपालीभन्दा बढी छ। त्यस अर्थमा पनि हामीले यो अलिक पृथक हो, नितान्त नौलो हो र हामीले नयाँ आयाम थपेका छौँ भन्ने हो। दुई देशबिचको सम्बन्धलाई एउटा जनस्तरसम्म, जनताको तहसम्म पुर्याउनको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीलाई लागेको छ।
धेरै धेरै धन्यवाद तिलक सर। अब तपाईँहरूको यो ऐतिहासिक कार्यक्रम एकदमै सभ्य भव्य तरिकाले सम्पन्न छ। अब यहाँ लगायत यहाँका सम्पूर्ण मूल आयोजक कमिटीलाई चाहिँ हामी अविरल यात्राको टिमको तर्फबाट र म व्यक्तिगत तर्फबाट चाहिँ यहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु।
अब धन्यवाद।
जाँदा जाँदै अविरल यात्रा हेरेर दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो प्रिय मित्र खड्ग गुरुङजी र युक्तमान गुरुङजीले सुरु गर्नुभएको जापानको एउटा चाहिँ असाध्यै हाम्रो चाहिँ यो फलामको चिउरा चपाउने देशमा बसेर सञ्चारकर्मी भएर काम गर्न असाध्यै गाह्रो छ। त्यसमा पनि यो श्रव्य दृश्यको क्षेत्र अझ गम्भीर छ, अत्यन्तै संयमित छ, अत्यन्तै खर्चालु छ, अत्यन्तै समय लाग्छ र अत्यन्तै संवेदनशील छ। यो अविरल यात्राले तपाईँहरू जुन एउटा नाम राख्नु भएको छ, नाम जस्तै काम तपाईँको अविरल, अविच्छिन्न, अनवरत रूपमा अगाडि बढोस्, यसको सफलताको शुभकामना दिन चाहन्छु। र अविरल यात्रा हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले यो नेपाल मोना फेस्टिभलको सांस्कृतिक संयोजकको हैसियतले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युक्तमानजी, खड्ग गुरुङजीलाई पनि मैले विशेष धन्यवाद यो मानेमा भन्न चाहन्छु कि तपाईँहरूले यो हाम्रो कार्यक्रमलाई विश्वभरि रहेका नेपालीहरूलाई एउटा जापानको नेपालीको सन्देश पुर्याउनको लागि जुन पहल कदमी उठाउनु भएको छ असाध्यै सराहनीय छ। तपाईँको अविरल यात्राको म अनन्तकालसम्म चाहिँ मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धन्यवाद।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much Tilak sir, thank you.
माया हे हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। हे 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 छोयाको डोको सानो माया हे हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। खोला बेसी झरी सम्मै तिम्रो माया, तिम्रो माया कलेजीमा टम्मै बग्यो खोला बेसी झरी सम्मै तिम्रो माया कलेजीमा टम्मै आँखैमा गाजलु लपकै भन माया लाइदिउ कि चपक्कै बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, भन सोल्टी बरोबर नढाँटी। रातो चोलो पाखुरीमा तिमीकै तिम्रो माया आँखैमा झिमिकै, रातो चोलो पाखुरीमा तिमीकै तिम्रो माया आँखैमा झिमिकै, के गर्नु कर्कलो बारी भर्खर तिमीलाई गइरहने नपारी बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। हे हे छोयाको दुको सानो माया हे हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। यो गाउँमा यो ठाउँमा मगमगाउँदै फुलहरू फुल्दो रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दो रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दो रहेछन् रे। गुनगुनाउने भुनगुनाउने बैसालु भमरा बोल्दो रहेछ रे। ए उम्ली झरेसी मजा आउला रेलीमै टडक चढेसी, मजा आउला रेलीमै टडक चढेसी। सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला, सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला। सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला, सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला। लेखाली हे हे छोयाको धोको सानो माया हे हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर